चाडबाडहरू आउँछ, आमा औँसी आउँछ नि त, आमा औँसी अनि एकदम आमाको याद आउँछ। पानी खाऊ, त्यो सन्चो हुन्छ क्या, यस्तो के अरे रुवा खोकी लागेको, ज्वरो पनि आयो, सन्चो। एक गिलास खाऊ पानी, पानी जति जति पानी नै खानुपर्छ, मन तातो छ पानी, किनभने म बिमारी बिमारी हुन्छु नि त, त्यो भएर एकदम म आफू बिमारी भयो त बरु केही जस्तो लाग्दैन, बच्चाहरू बिमारी भयो हुँदाखेरि एकदम टेन्सन हुन्छ नि त मम्मीलाई। ल उठ, मैले पानी तताउन लागेको छु ए, किनभने बाबुलाई सन्चो छैन नि त, त्यही भएर पानी तताएर खुवाउनु पऱ्यो। ज्वरो आयो हिजोदेखि त, के भएको के भएको, औषधिले पनि काम गरे छैन, औषधि खुवाउँदा पनि, किनभने एकदम टेन्सन हुन्छ नि त, अब बिमारी भएपछि के गरौँ कसो गरौँ हुन्छ। र बाबुलाई पानी तताएर दिन्छु, भित्र सुतेको थिएँ, बाहिर आएर बस बाबु भने, किनभने आफूलाई त जस्तो बिमारी भए पनि खटेर बस्न सकिन्छ, तर बच्चाहरू बिमारी भएको म देख्न सक्दिनँ, एकदम ज्वरो आयो। त्यही भएर छोरालाई पानी तताएर दिन्छु। अनि आत्तिन्छु एकदम, अप्ठ्यारो लाग्छ नि त बाबु बिमार हुँदाखेरि मलाई यस्तो हुन्छ। यस्तो टाठो मान्छे, बोल्ने मान्छे, त्यति बोलेका पनि छैनन्, एकदम बिमारी भएर। अब पानी दिन्छु। अनि फेरि के खान्छन्, खानु पऱ्यो, के भएको भन्ने थाहै छैन। हिजो त एकदम म दुलेगौँडाबाट आएपछि पनि एकदम ज्वरो आएर अनि औषधि लिएर आएको थिएँ, औषधिले पनि त्यति काम गरे छैन। फेरि अहिले खाना खुवाउँछु र अन्त औषधि खुवाउँछु, औषधिले काम गरेन भने फेरि चिसो पानी लिएर जान्छु, चिसो पानी पनि भएन भने अनि दुलेगौँडातिर लिएर जान पर्ला। तिजको बेलामा माइत जाम्ला भनेको, माइत जान पनि नपाउने यस्तो भयो, के गर्ने यस्तै छ। छोरी पनि नआउने अरे, मम्मीमा आउन पाउँदिनँ भने, किनभने एउटै छोरी हो नि त, थिजा नहुँदा लाग्दो रहेछ। अब बाबुलाई पानी दिन्छु। म पनि माइत जान नपाउने जस्तो, कति वर्ष भयो नगएको, कसलाई छोडेर जाने हो र। त्यो भएर अब बाबुलाई पानी दिन्छु, फेरि रोएको दिएँ, मम्मी रोएको किन रोएको भन्छन्, एकदम आज। ल अब बाबुलाई पानी दिन्छु। पानी लिएर जाँदैछु। ल बाबु पानी खाऊ त, उठ त, ल त पानी खाऊ त, उठ पानी खाऊ। त्यो सन्चो हुन्छ क्या, यस्तो के अरे रुवा खोकी लागेको, ज्वरो पनि आयो, सन्चो हुन्छ। ल उठ, मलाई टेन्सन नगर, उठ उठ उठ, पानी खाने, ल पानी खाऊ त। तिमी बिमारी भएपछि झन् मलाई टेन्सन हुन्छ नि त। ल पानी खाऊ, ल आफैसँग खाऊ त पानी। ल स्याबास, पानी खायो छोराले। अब के खान्छौ? म फलफुल काटेर खान्छु, फलफुल खाने बाबु? के खान्छौ? पानीहरू खाने भए खाऊ है। अब पानी खाएँ, अझै पानी दिन्छु। किनभने आफू बिमारी भयो त बरु केही जस्तो लाग्दैन, बच्चाहरू बिमारी भयो हुँदाखेरि एकदम टेन्सन हुन्छ नि त मम्मीलाई। ल उठ, फेरि एक गिलास खाऊ त अरू बाबु, एक गिलास अरू खाऊ, ल लौ त, उठ त, यति खाऊ अनि अरू केही बनाएर खाने, ल उठ, अनि औषधिहरू खानुपर्छ फेरि। ल एक गिलास खाऊ पानी, पानी जति जति पानी नै खानुपर्छ, मनतातो पानी, चिसो पानी खान हुन्न। सुत अब एकछिन सुत, म तिमीलाई खानेकुराहरू बनाउँछु है। है, अनि त्यहाँबाट औषधि खाने, अनि भएन भने अनि चिसो पानी फेरि जाम्ला है। सुन्यौ? ल ल, मैले बाबुलाई पानी पनि खुवाएँ। अब के बनाएर खुवाउँ भन्नुहुन्छ भने अब हल्का जाउलोहरू बनाएर खुवाउँछु, किनभने टेन्सन मात्रै हुन्छ नि त। बच्चा बिमारी भएपछि घरमा भएपछि मलाई एकदम टेन्सन हुन्छ। आफू त जति नै बिमारी भए पनि खटेर हुन्छ, तर घरमा बाबु बच्चा बिमारी भयो भने एकदम टेन्सन हुन्छ। मम्मीलाई एकदम टेन्सन हुँदो रहेछ कि, किनभने हिजो बेलुकादेखि त त्यति बोल्न पनि सकेका छैन नि त, घाँटीले गर्दा ज्वरो, रातभरि ज्वरो आयो। अनि फेरि मैले उठेर पानीपट्टिहरू गरिदिएँ, अनि पानीपट्टि गर्दा अलि बिसेक भयो। मैले ज्वरोमा के खाना दिने के खाना नदिने, जाउलोहरू बनाएर सुपहरू बनाएर खुवाउँछु। अब मैले पनि पानी पिइ छैन, अब पानी पिन्छु, चिया बनाएर खान्छु। अनि पछि फेरि मैले के के गर्छु, बाबुलाई कस्तो हुन्छ फेरि देखाउँछु है त हजुरहरूको माझमा। त अहिले बनाएर दिएँ, चिया बनाएर दिएँ, अनि त्यहाँबाट पानी दिएँ पहिला, अनि चिया बनाएर दिएँ। किनभने अब चिया बनाएर चिया बिस्कुट खाएँ। अनि अलि त अलि टाठी जस्तो लाग्यो है, टाठी जस्तो लाग्यो, खुसी पनि लाग्यो। अन्त हस्पिटलै लिएर जानुपर्छ कि भन्ने जस्तो भयो के अरे। अनि चिया बनाएर दिएँ, अनि बाबुले र मैले चिया खायौँ साथमै बसेर। अहिले चाहिँ अलि हल्का भएछ। मैले घिरिम्लो पकाउँछु, घिरिम्लो बनाउनु पऱ्यो। अनि बोडी ल्याएको छु कि मैले हिजो उसबाट, हेर्नुहोस्, बोडी घिरिम्लो गराएर बनाउँछु। ए अब भात बसाल्न पर्ने हुन्छ। बोडी घिरिम्लो बनाउँछु। फेरि पिरोहरू दिन नि भएन नि त बिमारी मान्छेलाई, त्यसो भएर म खाना बनाउँछु। खाना बनाउँछु अनि मैले खाना के बनाउँछु भने घिरिम्लो र बोडी बनाउँछु। दाल बनाऊँ कि के गरौँ, दाल पनि बनाउँछु, किनभने दाल पिलाउन पऱ्यो कि बाबुलाई। सुक्खा सुक्खा चिज धेरै धेरै दाल नखाइदिने क्या, सुक्खा खाइदिने, एकदम के अरे सुक्खा सुक्खा चिजहरू खाने क्या। दालहरू झोलिलो कुरा खाए पो शरीरमा पनि राम्रो हुन्छ त नि। कति भन्छु बाबु दालहरू पिउने गर, दालहरू खाऊ भन्छु, दाल खाने होइन। त्यही भएर कराउँदा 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 आजकल अलिअलि खाना लान, दाल पिए पनि राम्रो हुन्छ नि त। दाल पकाउँछु, हेर्न देख्नुहुन्छ सक्नुहुन्छ दाल। यो फेरि कालो दाल के, यो कालो दाल हो नि, यो कालो दाल र ऱ्याकमा के के सामान छ ल हेर्नुहोस् न, सामान छ, म छ, ए सामान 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 छ। मैले आफ्नै घरमा बनाएको बोडी हेर्नु न, एक डब्बा बोडी छ, आफ्नै घरमा बनाएको बोडी है। हेर्नुहोस् है, देख्न सक्नुहुन्छ, मैले आफ्नै घरमै गराएको बोडी हो यो। यो राजमा त भन्दैन, के भन्छ यसलाई, आफ्नै घरमा बनाएको बोडी हो यो है। यो देख्न सक्नुहुन्छ। अब एकछिनमा खाना बनाउँछु, फेरि खाना के के गराउँछु त्यो पनि हजुरलाई देखाउँछु है त। बाबु चाहिँ अहिले टिभी हेरेर बस्यो। अहिले राख्छु है त। बन्छ किनभने सातो बनाउँछु नि त खाना, बाबुलाई सन्चो छैन नि त। घिरिम्लो फेरि जस्तो बिमारी पनि खानुहुन्छ कि घिरिम्लो र बोडी। तर अरू तरकारीभन्दा घिरिम्लो चाहिँ जस्तो बिमारीहरूले पनि खाना हुन्छ, त्यही भएर दाल पाक्दैछ, दाल पनि सादा बनाएको छु। भात त पाकिसक्यो होइन, खाना पाकेपछि बाबुलाई खुवाउँछु। खाना बनाउँछु। खाना। कति घिरिङ्गो घिरिङ्गो खाएको भन्नु होला। तरकारी फलेकै घिरिङ्गो त के खानु त होइन। अब खाना बनाउँदैछु। खाना बनाएर बाबुलाई खुवाएर अनि कपडा धुनुहरू छ, कपडा धुन्छु, बाख्रालाई घाँस काट्न जानुपर्छ। बन्द गरिदिन्छु। ओइलाले सुकाउनु पर्छ, झारिदिन्छु। झारिदिन्छु। के गर्ने, छिट्टो सन्चो भइदियो। माइत जाउँला भनेको के रे बाबु, छिट्टो सन्चो भइदियो है तिमी। माइत नगएको पनि 20-22 वर्ष हुन लाग्यो। मतलब जान त बिचमा त गइरहेको छु, भए पनि तिजमा मनाउन, म तिज मनाउन गएको छैन नि त। धेरै जस्तो इन्डिया बसेँ। अनि कहिले कस्तो हुने कहिले कस्तो हुने, अनि बच्चाहरू पनि बसी सानोमा सानो सानै हुने, अनि छोड्न नपाउने, कोही पनि नभएर जान पनि नपाउने, त्यही भएर के अरे तिजमा पनि जानै नपाउने। अनि भाइले फेरि के अरे दिदी किन नआउने र भनेर भाइले 15 दिन अगाडि नै मलाई निम्तो गरे खान् क्या मेरो भदाले, भाइले माइत। अनि सानीमा ठुली आमाले भन्नुभयो, भाउजूले पनि भन्नुभयो, जसरी नआउने नानी आउनुपर्छ, अलिक तिजमा त रमाइलो गर्नुपर्छ भन्नुभयो। जान मन त बेस्नीको छ, तर बाबु छिट्टो सन्चो भएपछि म जान्छु, 2 रातको लागि जान्छु भनेछु। किनभने मन त कति खल्लो हुँदो रहेछ नि त, आमा पनि हुनुहुन्न माइत, आमा नभए पनि दाइ भाउजू अनि भदा भदैहरू सबै हुनुहुन्छ नि त। फेरि पनि आमा फेरि आमा हुँदाखेरि त आउनुहुन्थ्यो दिदी, आमा नहुँदा त आउँदा नि आउनुहुन्न, किन होला हामी छैनौँ र भनेर एकदम गुनासो गर्नुहुन्छ। छोरीलाई त जस्तै भयो भने आमा नै हो प्यारो, जन्म दिने आमा जस्तो त कोही पनि हुन्न के। त्यही भएर आफ्नो जन्म दिने आमालाई कहिल्यै पनि भुल्न हुन्न। मलाई एकदम चाडबाड आउँछ त एकदम आमाको याद आउँछ, किनभने आमा नभएको पनि कति भयो के अरे कति 5, 6, 7 वर्ष भयो क्या, 6 वर्ष जति हुनुभयो नि त। आमालाई पनि एकदम मिस गरेको छु। चाडबाड आउँछ त आमाको याद आउँछ। फेरि पनि दाइहरू हुनुहुन्छ, भाउजू हुनुहुन्छ, भदा भदै हुन्छ त, फेरि पनि जस्तै पनि छोरीलाई त किन आमाको याद आउँदो रहेछ क्या। आमा भयो भने अनि मन पनि कस्तो हुने रहेछ। त्यो भएर चाडबाड आउँछ त आमाको धेरै याद आउँछ। बुवा नि हुनुहुन्न, आमा नि हुनुहुन्न, कस्तो अभागिनी रहेछु क्या म। फेरि अभागिनी भने पनि छोरा छन्, छोरा छोरी सब छन्, अनि दाइ भाउजूहरू सब इष्टमित्र त हुनुहुन्छ, भए पनि छोरीको जातलाई आमा जस्तो कोही पनि हुन्न क्या। आमा भनेको एउटा आमा नै हो। आमाको माया त बाबाको माया सबै मेरो लागि भयो। तर पनि चाडबाडहरू आउँछ, अनि आमा औँसी आउँछ नि त, आमा औँसी अनि एकदम आमाको याद आउँछ। तिजमा पनि कस्तो अरे छोरी तिमी आउँछौ कि आउँदिनौ भनेर बोलाउनुहुन्थ्यो। त्यही भएर मलाई एकदम फेरि पनि म अहिले त जसरी पनि जान्छु नि भनेको छु, जति सम्झे पनि रुन मन लाग्दो रहेछ। चाडबाड आउँदाखेरि खालि आमाको याद आउँछ। त्यही भएर अब जति नै आमालाई, आमा पनि एकदम मलाई भन्दाखेरि एकदम परान थियो क्या। छोराहरूलाई त सबैले माया गर्नुहुन्थ्यो भए पनि मलाई फेरि एकदम माया गर्नुहुन्थ्यो नि त। त्यही भएर मलाई एकदम आमाको याद आउँछ। तिज आउँछ, सबै आमाले पकाएको खाना खान कति मन हुन्छ नि त छोरीको जातलाई। जति नै धन सम्पत्ति भए पनि, जति नै भए पनि आफ्नो आमा जस्तो त कहिले खोजेर पाइँदैन क्या। हेर्नु, चाडबाड एकदम हुने रहेछ। त्यो भएर अहिले फेरि ए आमा भए मात्रै माइत आउने, नत्र नआउने हो र भनेर भाइहरूले भन्नु होला, भाउजूहरूले भन्नु होला, दाइहरूले भन्नु होला, त्यस्तो होइन।
त्यस्तो होइन, त्यस्तो भन्न खोजेको होइन। मलाई माया सबैले गर्नुहुन्छ। भाइले मलाई दिनको एकचोटि मेरो भाइ ईश्वर भाइले मलाई फोन गरेको हुन्छ कि, किनभने म बिमारी बिमारी हुन्छु नि त, त्यही भएर एकदम म भाइलाई पनि एकदम माया गर्छु, मेरो भाइलाई पनि धेरै एकदम माया गर्छु। भाइले पनि मलाई दिनको एकचोटि दुई अनि एक दिनमा फोन नगरे भने अर्को दिन त दिदी अझ सन्चै हुनुहुन्छ भन्छन् क्या भाइले। त्यही भएर सानीमा ठुलो आमाहरू पनि हुनुहुन्छ, अनि सानीमा ठुलो आमाले पनि भन्नुहुन्छ छोरी तिमी आऊ, हामी पनि बुढा बुढीहरू बुढी भइयो अब के अरे आऊ भन्नुभयो। भाउजूले पनि फोन गर्नुभयो, आऊ होइन आउनु है नानी जसरी पनि भन्नुभयो। अनि फेरि यस्तो हुन्छ नि त, ऐपछि गएपछि दिदीबहिनीहरूलाई पनि देख्न पाइँदैन। तिजको बेलामा गएपछि सबै दिदीबहिनीहरू आफ्ना साथीहरूलाई देख्न पाइन्छ नि त। त्यही भएर पनि एक दिनको लागि भए नि म जान्छु नि भनेको छु। बाबुले जसरी नि पठाउने नै छन्। त्यति बेला मेरो बाबु ठिक भएर मम्मी जानु माइत भन्यो भने पनि म एकदम खुसी भएर जान्छु। अनि बाबुले सबै खानेकुराहरू के अरे यसरी यसरी खाऊ भनेर के अरे छोडिदिन्छु, अनि बनाएर खान्छन् त्यति कुरा त। बाबु बनाएर खान पनि एकदम सिपालु छन्। ल है त, अब धेरै कुरा त जति कुरा गरे पनि एकदम दुःखकै कुरा हुन्छन्, त्यही भएर धेरै कुरा गर्न नि सक्दिनँ। अब यही हो छोरीको जात, अलिक चाडबाड आएपछि एकदम नरमाइलो पनि हुँदो रहेछ। त्यही यही भन्न चाहन्छु, अरू त के भनौँ फेरि फेरि।
सो फाइनली एभ्री वान, हल्का भए पनि अहिले त उठेको छु। अनि हल्लाखेरि के भयो? पैसा दिनु न त, म जान्छु। नाक थुनेर चाहिँ म चाहिँ अहिले चिसपानी जान्छु औषधि लिन भनेको छु। फेरि औषधि भनेको चाहिँ औषधि त हिजो मम्मीले पनि ल्याउनु आएको थियो, त्यही खाइरहेको छु के अरे। अनि अहिले चाहिँ नुहाइ धुवाइ गरेर चाहिँ हल्का फ्रेस भयो जस्तो मानेको छु, अनि जान्छु। यता पनि फेरि गर्मी चाहिँ लास्टै छ कि, गर्मीले यस्तो औडा बनाएको छ। नाक थुन्नेको थुन्ने भएर चाहिँ त्यो भिक्स हुन्छ नि, भिक्सले चाहिँ खोलिन्छ भनेर चाहिँ हुन्छ नि त्यो भिक्स किन्न जान लागेको छु। अनि आज दिनभरि चाहिँ मम्मीले भ्लग गर्नुभएको रहेछ। सो लग पनि कता र उ गर्नु रहेछ, अनि भ्लग गर्छु भनेर चाहिँ भनिराख्नु भएको थियो। गर्नु न कि भनेको, तर भ्लग गरिराख्नु रहेछ मम्मीले, थाहै नै भएन मलाई। हाँस्नुहुन्छ अझ कस्तो भ्लग गर्नु भनेर त मैले त हेरेको छैन। अब राम्रै गर्नु होला जहाँसम्म लाग्छ होइन। कस्तो गर्नु
अब मलाई बिहे गर्ने भनेर दियो, अनि त्यहाँबाट माइतीतिर सम्झेँ, रुनु मन लाग्यो, अनि के के गर्ने के के भएन।
ठिकै छ। अब मम्मी जाने नै विचार गर्नु भयो भनेपछि त जान त दिन नि पर्यो। अझै एक हप्ता।
बुवाले नि भन्नु न त, जरखाना किन बोलाउनु भएन दिदीलाई भन्नु, दिदी नआउने।
अनि त्यही हो, जान्छु भनेर चाहिँ अब यही भएपछि चाहिँ मम्मीलाई जान त दिनु पऱ्यो एक हप्ता अझै। अब अर्को शनिबार हो क्या, शुक्रबार शनिबार हुन्छ होला, बिहिबारतिर जान दिन्छु। अनि त्यही नै हो। अहिले मम्मी हजुरले स्टार्ट गर्नुभयो होइन त भ्लग? स्टार्टिङ छ कि छैन भ्लगमा? नै अरे स्टार्ट पनि गर्नु हरिन्छ, केही पनि गर्नु हरिन्छ। सो के कस्तो हुन्छ सबै कुरो गरौँला नि हामी, मैले नि। तर यो घाम चर्केको देख्दाखेरि म छ नि जुन के बोलौँ के बोलौँ भइरहेको मलाई, तर के बोलौँ के बोलौँ भइरहेको छ है। सो मैले चाहिँ पैसा दिनु लामा, तर क्यामेरा हल्का नराम्रो आएको र ठिकै हाले चाहिँ राम्रै आएको। त्यही हो, खानासाना खाएर अहिले चाहिँ करिबन करिबन 3 2:30 बजी आएको छ।
नुन ल्याऊ है दुइटा।
के को नुन?
नुन के नुन?
कस्तो नुन?
कोका नुन हिजो भुलेछु कि ल्याउनु।
एउटा मात्रै ल्याउने?
दुइटा।
एउटा मात्रै ल्याउने। मम्मीले चाहिँ पैसा दिनु, भिक्स ल्याउने पैसा हो यो फेरि, अरू होइन। अनि अरू के भन्न चाहनुहुन्छ?
भिक्सलाई त धेरै पर्दैन क्या।
सो मम्मी चाहिँ जान किन खोज्नु भएको भन्दाखेरि यस्तै हो कि गाउँघरतिर चाहिँ अब दिदीहरू पनि नआउने अरे, त्यही कारणले गर्दाखेरि म यहाँ बसेर नै रमाइलो पनि हुन्न हल्का मलाई।
अब के अरे नन्नहरूलाई फोन गरेको बिमारी छु भन्नुभयो।
अनि तँलाई छोडेर त तरै सुन्नु न, म भन्छु, तँलाई छोडेर जान्छु।
दिदी
अनि तँलाई त तिजको बारेमा त तैँले त तिज जाँदा क्या छ भन्नुहुन्छ। त्यही हो, तिजमा चाहिँ जान दिनुपर्छ कि जे होस् आफ्नो माइतका। कति भएको थियो अरे नगएको हजुर? जान त मम्मी गइराख्नुहुन्छ, तर तिजमा नगएको त धेरै नै भयो क्या। तिज भनेरै तिजमै जान्छु भनेर चाहिँ नगएको धेरै नै भइसकेछ। 15-20 वर्ष भयो अरे, त्यत्रो भइसकेछ। अब जाने भयो खोज्नु आएको त जान दिने। सो म चाहिँ जान्छु, अब सिधै लाग्छु, भिक्स सिक्स किन्छु अनि आउँछु है त। धान त जतासुकै हरियाली भएको रहेछ कि खेतहरू त। अनि म चाहिँ फर्केँ भर्खरै, त्यो भिक्स लिएर चाहिँ आएको। अनि यो चाहिँ के भन्नु होला, नुन हो है। अनि अब चाहिँ घर जान लागेको। सो अब चाहिँ के भनौँ र, आजको लागि चाहिँ भिडियो यति नै गरौँ भन्न चाहन्छु, किनकि भिडियो लङ भइसक्यो जस्तो लागेको छ मलाई चाहिँ, होइन। अनि हाम्रो हरियाली ठाउँ, हरियाली गाउँको ठाउँ, तर यहाँ पनि फलिसके, हेर्नु न धान, धान फलिसके छन्। अनि यस्तै छन्, यस्तै छन् जतासुकै। अनि यो बिरुवा भएपछि मान्छे पनि हल्का कस्तो कस्तो देखिन्छ है। अनि बोल्न पनि अलि साउन्ड पनि अर्कै जस्तो आएको होला। सो आजको लागि चाहिँ भिडियो यति नै भयो। के कस्तो लाग्यो भिडियो चाहिँ कमेन्ट गर्न चाहिँ नबिर्सनु होला भन्न चाहन्छु। गर्मी लास्टै छ कि यता, होइन, त्यही हो। अनि उतातिर कतिको गर्मी छ भन्नु होला, कमेन्ट गर्नु होला। अनि don't forget to like, comment, share, subscribe. Bye bye everyone, फेरि नेक्स्ट भिडियोमा भेट्छु है त। जय नेपाल।